नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकार र नेपाल विद्युत प्राधिकरणको नेतृत्व बीचको सम्बन्ध सामान्य र सौहार्दपूर्ण देखिएको छैन। गत सोमबार मात्रै सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई स्पष्टीकरण सोधेको अवस्था छ र ओली नेतृत्वमा सरकार निर्माण भएसँग नै चाहे त्यो संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति होस् वा सार्वजनिक मञ्चहरूबाट प्रधानमन्त्री ओली र ऊर्जा मन्त्रीले दिइराखेका अभिव्यक्तिको विषय र यो बीचमा विद्युत प्राधिकरण र सरकार बीच देखिएको यो सम्बन्धले के सङ्केत गरिराखेको छ र अहिले सोधिएको अब स्पष्टीकरण त्यसपछिको अवस्था चाहिँ कसरी विकसित होला, आज हामी यिनै प्रश्नहरूको वरिपरि रहेर संवाद गर्नेछौँ र यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेलाई। यसलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो विद्युत प्राधिकरण र सरकार बीच यो अहिले जे जस्तो सम्बन्ध देखा परिराखेको छ, तपाईँले कसरी हेरिराख्नु भएको छ? यो कुरा चाहिँ सामान्य, असामान्य अथवा यही तरिकाले जानुपर्ने, कसरी विश्लेषण गर्नुहुन्छ?
यो सामान्य होइन, यो लाजमर्दो विषय हो। वास्तवमा यो विद्युत प्राधिकरण नेपाल सरकारको 100% स्वामित्व भएको एउटा इन्टिटी हो। त्यसकारणले विद्युत प्राधिकरण एउटा केही हदसम्मको स्वायत्तता छ विद्युत प्राधिकरण ऐनअनुसार यसलाई। तर जुन ढङ्गको अहिले पछिल्ला पटक विद्युत प्राधिकरण नेतृत्व र समग्र सरकारका बीचका तिक्तताहरू, असमझदारीहरू जसरी छत्ताछुल्ल भएका छन्, यो स्वाभाविक रूपमा लिन सकिँदैन। यसलाई म्यानेज गर्नु पर्थ्यो। केही काम गर्दै जाँदा केही असमझदारीहरू हुन सक्छन्, तर ती चाहिँ तिनीहरूलाई मिलाउँदै मिटिगेट गर्दै अगाडि बढ्नुपर्नेमा हर चिजलाई मिडिया ट्रायलको रूपमा ल्याएर अब एउटा छुट्टै इन्टिटी जस्तो म नै राज्य हुँ, म नै सरकार हुँ, म नै सबै हुँ भन्ने हिसाबले जुन ढङ्गले हर चिजलाई एउटा चाहिँ मिडिया ट्रायलको रूपमा अगाडि ल्याइयो र चाहिँ एक किसिमले अब सरकारको चाहिँ एउटा भूमिकालाई चाहिँ नजरअन्दाज गर्ने कुरा भइराखेको देखिन्छ। यो यसलाई स्वाभाविक रूपमा लिन सकिँदैन।
अहिले पछिल्लो समय जुन स्पष्टीकरण सोधेको अवस्था छ, एक हप्ताको समयावधि दिएर, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो मलाई लाग्छ सरकारले अब अहिलेका कार्यकारी प्रमुखका विषयमा पटक पटक चाहिँ सहकार्य त के भनौँ, अब सरकारका निर्देशनहरू पालन गरेर जाने कुरामा सजग गराएको देखिन्छ।
किनकि
अब पछिल्लो पटक चाहिँ अब यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले नै सञ्चालक समितिमा नोट अफ डिसेन्ट लेख्ने, मलाई लाग्छ इतिहासमा पहिलो पटक यो घटना भएको छ। घटना नोट अफ डिसेन्ट लेखिसकेपछि चाहिँ सरकार अलिकति बढी संवेदनशील र गम्भीर भएको जस्तो देखिन्छ। र अब अहिले हामीले पढेअनुसार, बुझेअनुसार र मिडियामा आएअनुसार 9 बुँदामा सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई स्पष्टीकरण सोधेको छ। हामी यहाँ सबैले बुझ्न के जरुरी छ भने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विद्युत प्राधिकरण 2041 बमोजिम नेपाल सरकारले नियुक्ति गर्ने पद हो। यसको नियुक्तिको आफ्नो प्रक्रिया छ, यसको बर्खास्तीको पनि आफ्नो प्रक्रिया छ। अहिलेका कार्यकारी निर्देशकलाई सोधिएको स्पष्टीकरण अगाडि फर्केर हेर्नुपर्छ। योभन्दा अगाडिका कार्यकारी निर्देशक
जस्तो अहिले स्पष्टीकरणको सन्दर्भमा के प्रश्न पनि उठिराखेको छ भने यो नियुक्ति चाहिँ मन्त्री परिषदबाट हुने कारणले यदि कारवाहीको कुरा छ भने पनि त्यो त सरकारबाट, मन्त्री परिषदबाट हुनुपर्ने होला, किन यो ऊर्जा मन्त्रालय, त्यसमा पनि सचिवले भनिसकेपछि अपुरो खालको भन्ने कोणबाट पनि त्यो प्रश्नहरू उठिराखेको छ, के हो यो चाहिँ?
ठिक छ, तपाईँलाई त्यो क्ल्यारिटी हुनु जरुरी छ। मैले बुझेसम्म सबभन्दा पहिले अहिलेको सरकारले त एउटा विधि र प्रक्रियालाई अवलम्बन गरेको देखिन्छ। तपाईँले अलि अगाडि गएर हेर्नुहोस्, 3.5 वर्ष अगाडि गएर हेर्नुभयो भने योभन्दा अगाडिका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य एउटा विधिसम्मत प्रक्रियाबाट नियुक्ति हुनुभएको थियो। तर हितेन्द्र देव शाक्यलाई त हठात एउटा स्पष्टीकरणको समेत मौका नदिकन त्यतिखेर एक किसिमको बर्खास्तै भन्नुहोस् न, होइन, उहाँलाई चाहिँ ऊर्जा आयोगमा चाहिँ सरुवा गरेर त्यो पदलाई रिक्त गरेर उहाँलाई ल्याइयो। त्यो पहिला हेर्न जरुरी छ। अहिले अब यो 9 बुँदे स्पष्टीकरणको जहाँसम्म कुरा छ, कसरी बुझ्नुपर्छ भने उहाँको नियुक्ति कसरी भएको छ त भन्दा विद्युत प्राधिकरण ऐन 2041 अनुसार उहाँलाई अहिले 4 वर्षको लागि नियुक्ति गरिएको छ। तर यो नियुक्तिसँगै ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरण कार्यकारी निर्देशकसँग कार्य सम्पादन सम्झौता पनि गरेको छ। त्यो कार्य सम्पादन सम्झौतालाई नियुक्तिको अभिन्न अङ्ग भनेर उहाँको नियुक्ति पत्रमै लेखिएको छ। त्यो कार्य सम्पादन सम्झौता चाहिँ हरेक वर्षमा सम्झौता अनुसार उहाँको कामको मूल्याङ्कन हुन्छ र उहाँले आफ्नो प्रगति विवरण भदौ मसान्तसम्म नेपाल सरकार पहिलो पक्ष भनेको सम्झौता करार सम्झौताको पहिलो पक्ष भनेको ऊर्जा मन्त्रालय हो र दोस्रो पक्ष भनेको कार्यकारी निर्देशक हो। दोस्रो पक्षले पहिलो पक्षलाई हरेक वर्षको भदौ मसान्तसम्म आफूले गरेको कार्य विवरणसहित मूल्याङ्कनका निम्ति प्रथम पक्ष समक्ष उहाँले पेश गर्नुपर्छ। त्यो दायित्व उहाँको हो, उहाँ एक किसिमले परीक्षार्थी हो र ऊर्जा मन्त्रालयले चाहिँ त्यसको मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरिसकेपछि त्यहाँ मार्क्सको थ्रेसोल्ड राखिएको छ, न्यूनतम 50% भन्दा कम मार्क्स ल्यायो भने उहाँलाई बर्खास्ती गर्न सक्ने, कार्यकारी निर्देशकलाई बर्खास्ती गर्ने प्रक्रिया अगाडि बढाउन सक्छ अथवा एकपटकको लागि अवसर पनि दिन सक्छ। 80% भन्दा बढी नम्बर ल्यायो भने थप इन्सेन्टिभ पनि दिन सक्छ। अब अहिले आएको सवाल के हो भने उहाँको पछिल्लो पटकको जुन कार्य सम्पादन मूल्याङ्कन हो, कार्य सम्पादन मूल्याङ्कनको प्रगति विवरण उहाँले भदौ मसान्त गएको भदौ मसान्तमा ऊर्जा मन्त्रालय जो प्रथम पक्ष हो सम्झौताको र जो नियुक्तिको अभिन्न अङ्ग हो त्यसमा पेश गर्नुपर्ने, उहाँले त्यो पेश नगरेको बुझिन्छ अहिलेको स्पष्टीकरणको प्रक्रिया हेर्दा। तर सरकारले उहाँले पेश नगरे पनि गत कार्तिकमा 15 बुँदे जुन विवरण नेपाल सरकार ऊर्जा मन्त्रालयले चाहिँ माग गरेको छ कार्यकारी निर्देशकसँग, त्यो विवरण माग गर्दाखेरि पनि यसको स्मरण गराएको देखिन्छ हो, तर उहाँले त्यसलाई पनि अटेर गर्नुभएको देखिन्छ। अब के बुझ्नुहोस् भने उहाँ एउटा परीक्षार्थी हो, उहाँले भदौ मसान्तसम्म परीक्षा सामेल हुनुपर्थ्यो, परीक्षा दिनुपर्थ्यो, परीक्षा उहाँले दिनु भएन। परीक्षा नदिएपछि चाहिँ परीक्षा लिने निकाय जुन ऊर्जा मन्त्रालय हो जसले उसको मूल्याङ्कन गर्छ, त्यो मूल्याङ्कन गर्ने निकायले उहाँलाई फेरि रिमाइन्डर गराएको देखिन्छ र मौका परीक्षाको अवसर दिएको थियो उहाँलाई, तर त्यो मौका परीक्षामा पनि उहाँ सामेल हुनु भएन। अब भन्नुहोस्, उहाँ परीक्षामै सामेल नभएपछि उहाँको मार्कसिटमा आउने के हो? एब्सेन्ट हो कि होइन? एब्सेन्ट भनेको त फेल हो नि त।
उहाँको कार्य सम्पादनको सम्बन्धमा मूल्याङ्कन चाहिँ ऊर्जा मन्त्रालयले गर्न सक्छ अथवा त्यो खालको होइन उसले नै गर्ने भने त्यो खालको कार्य सम्पादन सम्झौता भएको छ भनेर यहाँले बताउनु भयो, त्यसकै आधारमा चाहिँ बर्खास्त गर्न सक्ने अथवा ऊर्जा मन्त्रालयलाई त्यो अधिकार छ कि छैन वा मन्त्री परिषदले गर्ने हो कि
गर्ने नै ऊर्जा मन्त्रालयले गर्न सक्छ होइन, गर्ने नै ऊर्जा मन्त्रालय हो। त्यस कारणले अहिले गरिएको छ नि प्रक्रिया ऊर्जा मन्त्रालयले गर्छ नि, तपाईँले ठ्याक्कै ठ्याप पाउने हो नि। उहाँको मूल्याङ्कन गर्ने प्रथम पक्ष भनेको ऊर्जा मन्त्रालय हो।
भन्छ कि?
ऊर्जा मन्त्रालयले गरेको अहिले स्पष्टीकरणमा के सोधिएको छ, तपाईँले सम्झौताको चाहिँ यो प्रावधान उल्लङ्घन गर्नुभएको र मूल्याङ्कनमा चाहिँ तपाईँ सहभागी नभउनु भएकोले तपाईँको सम्झौताको करार सम्झौता किन अन्त्य नगर्ने भन्ने मलाई प्रश्न गरिएको छ। ठिक हो, करार सम्झौताको अन्त्य गर्ने नगर्ने करार सम्झौता गरेको मन्त्री परिषदले होइन नि। करार मन्त्री परिषदको निर्देशअनुसार करार सम्झौता विद्युत प्राधिकरणको कार्यकारी निर्देशन गरेको ऊर्जा मन्त्रालयले हो। त्यसकारण स्पष्टीकरण ऊर्जा मन्त्रालयले नै सोध्छ करार सम्झौताको हकमा उहाँलाई बर्खास्त गर्नु पर्यो, उहाँको बारेमा थप कुनै निर्णय अब गर्नु पर्यो भने चाहिँ त्यो मन्त्री परिषदले गर्छ नि त।
अब यहाँले यो चलिराखेका विवादलाई निकै नजिकबाट निहाल्नु पनि भएको छ, केही समयसम्म यहाँ आफै पनि त्यो प्राधिकरणमा रहनुभयो, त्यसलाई नेतृत्व पनि प्रदान गर्नुभयो। अहिले चाहिँ यो जुन स्पष्टीकरण सोधिया छ र त्यसपछि त्यो जवाबपछिको प्रक्रिया चाहिँ यो कसरी जाने देख्नुहुन्छ? अब हटाउने प्रक्रिया अथवा बर्खास्त गर्ने प्रक्रियामै सरकार त्यसरी उद्धत भइराखेको हो,
अब प्रक्रिया चाहिँ कसरी जान्छ भने तपाईँलाई उहाँले तोकिएको नियतको कुरा त के भयो र चल्ने सबैलाई हेर्नुहोस्, नियत भन्ने सबैले कानुनको पालना गर्नुपर्छ।
त्यो प्रक्रिया एउटा पाटो भयो, नियतकै कुरा पनि गरौँ न। सरकार चाहिँ कुन
हामीले के भुल्नुहुन्न भने यो देश लोकतन्त्र भनेको कानुनको सर्वोच्चताको भएको देश हो। यहाँ प्रधानमन्त्रीलाई कानुन लाग्छ, यहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई पनि कानुन लाग्छ। कानुनभन्दा माथि कोही छ भन्ने सवालले हामी व्याख्या नगरौँ। अहिले विशुद्ध उहाँहरूले ऊर्जा मन्त्रालयले त प्रचलित ऐन कानुनभन्दा बाहिर गएर केही कुरा गर्नुभएको छ, त्यहाँ प्रश्न उठाउने ठाउँ छ छैन भनेपछि उहाँले पनि कानुनकै पालना गर्ने। उहाँले स्पष्टीकरण मन्त्रालयले मागेको कुनै विवरण विगतमा पेसै गर्नु भएन।
जस्तै नोट अफ डिसेन्ट, त्यही त नोट अफ डिसेन्टको अगाडि यहाँले कुराकानी राख्नुभयो नि, नोट अफ डिसेन्ट चाहिँ के त्यो असहमति राख्नै नपाइने भन्ने हो कि
कार्यकारी निर्देशकले असहमति राख्न चाहिँ हेर्नुहोस्, यो नेपाल सरकारको 100% स्वामित्व भएको संस्था हो नि। कार्यकारी निर्देशकले चाहिँ बोर्ड सञ्चालक समितिको सदस्यको हकको कुरा फरक हो।
विद्युत प्राधिकरणको त्यो सञ्चालक समिति जुन छ,
हेर्नुहोस्, त्यो पनि निजी क्षेत्रबाट आएको, उहाँ त सरकारको अङ्ग हो नि। सरकारको निर्णयमा मैले असहमति राखेँ भने म त्यो पदमा कसरी बसिरहन सक्छु? कानुनकै व्याख्या गर्नुहुन्छ, कानुनकै अक्षरको कुरा गर्नुहुन्छ भने राख्ने नमिल्न म भन्न सक्दिनँ, त्यो तपाईँको अधिकारको कुरा होला। तर तपाईँ सरकारबाट तपाईँ नियुक्ति भएर आउने, सरकारको निर्णयसँग तपाईँ असहमति राखेपछि त्यो पदमा तपाईँ बस्ने कसरी?
किनकि बहुमतले निर्णय गर्ने,
कुन मोरलमा बस्ने? मोरालिटीको कुरा छैन। एउटा मन्त्रीले प्रधानमन्त्रीसँग जोरी खोरेर क्याबिनेटमा बस्न सक्छ भने अभ्यासका कुराहरू पनि त छन् नि, छैनन् र? त्यो पद चाहिँ के त्यो रजिस्ट्रेसन पास गरेर दिएको चिज हो? त्यो कमसेकम मान्छेको जीवनमा हेर्नुहोस्, हामीले पनि राजीनामा गरे हो, मैले राजीनामा गरे हो, मलाई कसैले हटाएको हो र? राजीनामा किन गरियो भने सरकारसँग टसल बढ्ने स्थिति आइसकेपछि संस्थालाई बन्धक बनाउनु हुन्न भनेर राजीनामा गरे हो नि। 6 महिनादेखि विद्युत प्राधिकरण बन्धक छ नि, बन्धक छ नि। खालि मिडिया ट्रायल गरेर मात्रै संस्था सञ्चालन हुनसक्छ, चल्न सक्छ? सरकारलाई सहयोग गर्ने, सरकारको निर्देशन पालन गर्ने त्यो पदमा बस्नेको दायित्व यदि सकिँदैन भने छोड्ने हो नि। छोड्न सकिँदैन, जीवनमा अरू पाटाहरू छैनन्, अरू ठाउँबाट कन्ट्रिब्युट गर्न सकिँदैन, त्यही मात्र एउटा ठाउँ हो जहाँ म सधैँ बसिरहनुपर्छ भन्ने कुरा हो।
तर यसको चुरोमा हेर्दाखेरि चाहिँ अहिले जुन नोट अफ डिसेन्टको कुरा छ त्यो फेरि त्यो जाँचबुझसँग सम्बन्धित कुरामा त्यो फेरि गएर जोडिने भने डेडिकेटेड ट्रङ्क लाइनमा होला होइन, त्यो विद्युत बक्यौताको कुरा, यो किन यसरी विवादित बन्यो यो विषय चाहिँ?
जे होला, चाहे त्यो ट्रङ्क लाइनको कुरा होला, चाहे ठेक्कापट्टाका कुरा होला, चाहे आर्थिक पारदर्शिताको कुरा, जे होला त्यो एउटा सार्वजनिक संस्था हो। त्यो नियम कानुन र विधि र प्रक्रियाभन्दा बाहेक गएर त्यो संस्थामा कुनै निर्णय हुन सक्दैन। यदि कसैले हिजो गर्नुभएको थियो, आज गर्दै हुनुहुन्छ र भविष्यमा गर्ने प्रयास गर्नुहुन्छ भने त्यो त छानबिनको दायरामा जान्छ नि। गर्ने बित्तिकै छुटकारा भइहाल्छ र कसैले गर्न सक्दैन।
त्यही त
जसले गलत गर्छ त्यो प्रचलित कानुन बमोजिम सजायको भागीदार हुन्छ।
अहिले जो प्राधिकरण अथवा प्राधिकरणको कार्यकारी निर्देशकको पक्षमा उहाँको कुराहरू राखिराख्नु भएको छ, उहाँको कुरा चाहिँ यो संस्था भने त एउटा अविच्छिन्न उत्तराधिकारीको रूपमा विगतका सरकारहरूले त्यति बेलाको त्यो सञ्चालक समितिकोले गरेका निर्णयहरू कार्यान्वयन अगाडि बढ्नुपर्ने हो, त्यसमा विगतमा भइसकेका कुरामा फेरि जाँचबुझ त्यसकै औचित्यमाथि पनि प्रश्न उठाइराखेकाले यहाँलाई चाहिँ के लाग्छ, यो कतिको दम छ त्यसमा?
डेडिकेटेड ट्रङ्क लाइनको विषयमा उहाँले नेपाली जनतालाई कम्प्लिटली दिग्भ्रमित पारिराख्नु भएको छ। यो कुरा मैले डे फर्स्टबाट भनेको छु। यो विषयमा अहिले हामी बहसमा प्रवेश गऱ्यौँ, मेरिटमा प्रवेश गऱ्यौँ भने लामो समय लाग्छ।
तर सरल तरिकाले बुझाइदिनु।
डेडिकेटेड ट्रङ्क लाइनको विषयमा विषय गिजोलेको नि उहाँले नै हो, यो विषय उहाँकै पालामा हो। उहाँले मिडियामा आएर बाहिर जनतालाई 18 घन्टा लोड सेडिङ भएको बेलामा जनताले उद्योगले बिजुली प्रयोग गरेको उहाँ कुरा गर्नुहुन्छ नि, त्यो कुरा बिल्कुलै भ्रामक हो। यो देशमा 18 घन्टा लोड सेडिङ भनेको 2065 सालमा थियो। उहाँ 2073 साल भदौदेखि ट्रङ्क लाइन अहिले विवादमा रहेका भनेका 59वटा अथवा 61वटा उद्योगहरू भनेका ट्रङ्क लाइनमा जोडिएका उद्योगहरू हो। ट्रङ्क लाइन सम्बन्धी महसुल प्रचलित नियम कानुन बमोजिम 2073 साल भदौबाट लागू भएको छ। 2073 साल भदौमा मैले राजीनामा गरेर उहाँ कार्यकारी निर्देशक हुनुभएको छ। 2073 साल भदौबाट 2077 साल असारसम्मको यो विद्युत महसुल बक्यौतामा जिम्मेवार को हुन्छ? नियम उहाँ बनाउने, कानुन उहाँ बनाउने, आफू लागू गर्न नसक्ने अनि दोष अरूलाई थोपर्ने प्रवृत्ति भएको छ। यो चिज पनि सत्य तथ्य एक दिन बाहिर आउँछ। जति मैले त भनेको छु कतिखेर बाहिर आउँछ भने जतिखेर उहाँ त्यहाँ हुनुहुन्न त्यतिखेर बाहिर आउँछ सत्य तथ्य। सरकारले के हो, छानबिन त जतिखेर पनि गर्न पाउँछ नि, छानबिन हुँदैन। ललिता निवासको 50 वर्षपछि छानबिन भयो। कुनै पनि सरकारी निकायमा भएका कुराहरू चाहिँ पटक पटक छानबिन हुनसक्छ नि, त्यसमा आपत्ति मनाउनु पर्ने के, तपाईँ पारदर्शी हुनुहुन्छ भने तपाईँ जतिसुकै छानबिन भयो भने तपाईँले त्यसलाई welcome गर्नुपर्छ नि। छानबिन अवरोध गर्ने काम तपाईँको होइन नि।
त्यही
विद्युत प्राधिकरणको एमडीले सरकारले
त्यो छानबिन हुन्छ भने पनि जस्तो अख्तियारकै दुरुपयोग भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, अरू पनि धेरै त्यो रेगुलेटिङ र त्यसलाई चाहिँ नियममा चल्नको लागि भनेर राज्यले ओभरसाइट अरू पनि मेकानिजम होला। राज्यले चाहिँ अथवा सरकारले नै जसरी अहिले बाहिर आइराखेको त के देखियो भने उद्योग व्यवसायको पक्षमा सरकार जस्तो र डेडिकेटेड ट्रङ्क लाइनको विषयमा चाहिँ यता नियमित प्रक्रियाबाट नगएर उद्योगी व्यवसाय पनि सरकारप्रति वकालततिर त्यताबाट चाहिँ लबिङ गर्न जानुभयो, अनि यतापट्टि चाहिँ कुलमान घिसिङ चाहिँ जसरी हुन्छ त्यो बक्यौता उठाउनुपर्छ भन्ने खालको यो दुईटा बिचको टकराव हो भन्ने तरिकाले बुझिराखेको अवस्था छ नि त।
ठुलो भ्रममा पार्दै हुनुहुन्छ। उहाँहरूले एउटा कुरा तपाईँहरूले उजागर गर्नै सक्नु भएन। 2081 साल तपाईँलाई मैले निर्णय कोट गर्छु, डेडिकेटेड ट्रङ्क लाइनको महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको बक्यौता रकम भनेको गत वर्षसम्मको 21 अरब 88 करोड हो। मैले तपाईँलाई कोटै गरेँ। तर 21 अरब 88 करोड मध्ये 2081 साल वैशाख 27 गतेको प्रचण्ड मन्त्री परिषदबाट करिब 16 अरबको हाराहारीमा चाहिँ मिनादिसकेको छ। त्यो कुरा चाहिँ ओझेलमा पार्नका निम्ति यो 6 अरब उठाउन खोजेको, सरकारले मलाई दिएन भनेर यहाँ मिडिया ट्रायल गरिएको छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
त्यसको पहिला खोजी गर्नु पर्यो नि।
विश्रामपछि हामी यो विषयमा पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी नेपाल विद्युत प्राधिकरणको नेतृत्व, ऊर्जा मन्त्री, प्रधानमन्त्री बीच देखिएको त्यो सम्बन्धको असमानजस्यताकै विषयमा संवाद गरिराखेका थियौँ। अब अहिले यहाँले त्यो 22 अर्बको कुरा पनि आयो, बिचमा 16 अर्ब छुटको कुरा यहाँले उल्लेख गर्नुभयो, अहिले 6 अर्बको सबैले उठाउँछ भन्ने चाहे त्यो लेखा समितिले योभन्दा अगाडि मिनेन्द्र रिजालको देखि अहिले पनि त्यो कतै न कतै प्रयास भयो, तर एउटा निष्कर्षमा त पुग्न सकेन अहिलेको लेखा समिति। त्यहाँ पनि पैसा उठाऊ भन्नेमा चाहिँ एउटा समानता जस्तो देखिन्छ। मन्त्री परिषदको पनि पैसा उठाऊ, अहिले पनि फेरि प्रधानमन्त्रीले होइन पैसा उठाऊ, तर कति भन्ने कुरा यो एकिन नहुनु पछाडिको कारण चाहिँ के हो?
सही कुरा हो, यकिन अब हो, तपाईँ अहिले ठिक पोइन्टमा आउनुभयो। पैसा नउठाऊ कसैले भनेको छैन, यहाँ दुष्प्रचार गर्न जरुरी नै छैन। लेखा समिति भन्नुहोस्, अदालत भन्नुहोस्, अख्तियार भन्नुहोस्, जति समिति बने सबै समितिले पैसा उठाऊ भनेर भनेको छ। तर कति उठाउने भन्ने कुरामा यकिन हुन नसक्दा यो पछिल्लो पटक बनेको लाल आयोगले केही क्याटेगोराइज गरेको छ। अब त्यो आयोगको प्रतिवेदन एक ठाउँमा छ, महालेखाको प्रतिवेदन अर्को ठाउँमा छ। हेर्नुहोस्, अब अहिले महालेखाको प्रतिवेदन र आयोगको प्रतिवेदनमा यदि चाहिँ विषय बाजियो, राय बाजियो अथवा कन्टेन्ट बाजियो भने त हामीले मान्ने भनेको त महालेखाको प्रतिवेदनलाई नै हो नि, संवैधानिक निकाय अडिट गर्ने। महालेखाको प्रतिवेदनले 21 अरब 88 करोड उठाऊ भनेर लेखिसक्यो। यद्यपि त्यो फिगर कसरी आयो त्यो जवाफ महालेखाले देला। आइसकेपछि त त्यसलाई चाहिँ यदि ओभरराइड गर्ने हो, सम्परीक्षण गर्ने हो भने पनि महालेखाले देखाएको बेरुजु बक्यौतालाई सम्परीक्षण गर्ने पनि आफ्नै प्रक्रिया छ नि। त्यो प्रक्रियालाई तपाईँ एभोइड गरेर रातारात क्याबिनेटबाट डिसिसन गर्न सकिन्छ? नेपालको मन्त्री परिषदलाई के कुन कानुनले त्यो अधिकार दिएको छ? त्यो सम्परीक्षण गर्ने त संसद होला, लेखा समिति होला, होइन? यहाँनिर समस्या आएको छ। हेर्नुहोस्, त्यो समस्यालाई एकातिर पन्छ्याएर उहाँहरू 6 अरब रुपियाँ चाहिँ सरकारले उठाउन दिएन भने दुष्प्रचार भएको छ नि।
यो
यो सरकारका विरुद्ध बिल्कुल दुष्प्रचार हो। हेर्नुहोस्
अहिले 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 जे देखियो नि, जस्तो सामान्य रूपमा हेर्दाखेरि त मानिसहरूले विद्युत बालिसकेपछि त्यसको चाहिँ जति लाग्छ शुल्क त्यो त तिर्नु पर्यो।
पर्यो,
नियमित रूपमा सबको घर घरमा आम ग्राहककोमा हेर्दाखेरि महिना महिना गई पनि कति उठिराखेको छ त्यो देखि पनि राखेको हुन्छ।
ठिक।
तर यो ठुल्ठुला उद्योगको ट्रङ्क लाइन, डेडिकेटेड लाइन, अब त्यो पनि लोड सेडिङको बेला भनेर एउटा त्यो भावनात्मक पक्ष पनि जोडेर बेला बेलामा यो कुराहरू आइराखेको हुन्छ। त्यो समयमा बालेको विद्युतको सम्बन्धमा चाहिँ त्यो एकिन तथ्याङ्क नभएकै हो विद्युत प्राधिकरणसँग, त तपाईँलाई के लाग्छ? अथवा त्यो विवादित हुनुपर्ने किन?
अहिले त म त्यो भन्नु त्यो राख्नुपर्छ, एकिन तथ्याङ्क राख्नुपर्छ। यो प्रिमियम शुल्कको विषय हो। फेरि यहाँ हामीले विवाद चाहिँ तपाईँलाई भन्छु, हेर्नु, नियमित शुल्क त सबै उद्योगीहरू, जहिले अहिले अरूको कुरा छोडिदिनुहोस्, यही 59वटा उद्योगहरूको हामी कुरा गरौँ होइन।
यसमा विवाद चाहिँ जस्तो कानुन नियमनको हो कि फ्याक्टमै पनि
यिनी उद्योगहरू भनेको ट्रङ्क लाइनमा जोडिएका उद्योगहरू हुन्। यो उद्योगहरूले नियमित शुल्क बुझाइराखेका छन्। नियमित शुल्क पनि कति बुझाउने भन्दा जति विद्युत नियमन आयोगले अथवा महसुल निर्धारण आयोगले निर्धारण गरेको कानुन बमोजिम अथवा प्रचलित कानुन बमोजिमको शुल्क बुझाउने हो भने तपाईँले पनि त्यही गर्नुहुन्छ, म पनि त्यही गर्छु नि। विद्युत प्राधिकरण स्वयंलाई लाग्यो भन्दैमा महसुल त घटबड गर्न सक्दैन नि, त्यसको पनि कानुनी प्रक्रिया छ नि, उहाँहरूले बुझाइराख्नु भएको छ। यो भनेको प्रिमियम शुल्कको विषय हो। प्रिमियम शुल्क कतिखेर लिन पाइन्छ भन्दा प्रिमियम सुविधा बापत प्रिमियम सुविधा प्रयोग गरेको भएन प्रिमियम शुल्क लिने भन्ने विषय हो। अब ट्रङ्क लाइनको हकमा प्रिमियम सुविधा भनेको के भन्दा 2073 साल असार 16 गते महसुल निर्धारण आयोग, तत्कालीन महसुल निर्धारण आयोग जो अहिले जसको काम अहिले विद्युत नियमन आयोगले गर्छ, त्यसले के निर्णय गरिदियो भने चाहिँ 6 घन्टाभन्दा लोड सेडिङको शर्त राख्यो।
नियमन आयोगले
6 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टाभन्दा बढी यदि ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरूले नियमित बिजुली प्रयोग गरेका रहेछन् भने उनीहरूलाई डेडिकेटेड सरको प्रिमियम ट्यारिफ लाउनु भनेको त्यो भनेको 60% बढी जति नियमित ट्यारिफ छ त्यसको 60% थप गरेर ट्यारिफ लिनु भन्यो भनेपछि अब यहाँ स्थापित गर्नुपर्ने दुईवटा कुरा छ नि त। र 6 घन्टा लोड सेडिङको कुरा पनि हटाइदिनुहोस्। यो 2073 साल भदौबाट सुरु भयो। फेरि हेर्नुहोस्, यो नियम बनाएको कसले हो? यो नियम बनाएको अहिलेको कार्यकारी प्रमुखले हो। एउटा भुल्नुहुन्न हामीले, यो नियम अटोमेटिक लागू हुँदैन। महसुल निर्धारण आयोगको निर्णय पनि विद्युत प्राधिकरणले महसुल चाहिँ सङ्कलन विनयावलीमा त्यसलाई इन्कर्पोरेट गरेपछि मात्रै कार्यान्वयनमा जान्छ। यो विषय कहिले कार्यान्वयनमा गयो भन्दा 2073 साल भदौबाट कार्यान्वयन, साउनबाट कार्यान्वयनमा गयो, तर रिडिङ भदौबाट गर्ने गरी कार्यान्वयनमा गयो। तर नियमावली नै कहिले बनाइएछ भन्दा 2073 साल श्रावणमा बनाइयो, पुसमा बनाइयो। भनेपछि बनाएकै उहाँहरूले हो नि, तर कार्यान्वयन गर्नु भएन छ नि त। हरेक महिना यसको टिओडी मिटरको डाटा डाउनलोडको अहिले जुन सवाल आएको छ त्यो किन गर्नु पर्यो भन्दा 20 घन्टा बढी प्रयोग गरे कि गरेनन् त्यो ग्राहकहरूले भन्ने कुराको जस्टिफाई त गर्नुपर्छ नि त, भेरिफाई त गर्नु पर्यो नि त। म कोठामा बसेर तिमीले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेका थियौ अथवा भावनात्मक
आजको दिनमा त्यो छ कि छैन तर
कुरा गरेर ए लोड सेडिङको बेला भन्ने यस्ता कुरा गरिदिएर 20 घन्टाभन्दा बढी प्रयोग गरेछु भन्ने कुराले त कानुन चल्दैन नि त। कानुन त तथ्य र प्रमाणमा चल्छ नि।
त्यो जब यो कुरा विवाद भइसकेपछि विद्युत प्राधिकरण अन्तर्गत पनि विद्युत प्राधिकरणले गरेका काम कारबाहीमा यदि उद्योग व्यवसायको बक्यौताको विषयमा अथवा शुल्कको विषयमा त्यहाँभित्रकै एउटा समाधान गर्ने, विवादलाई समाधान गर्ने निकाय, त्यसपछि त्यहाँ चित्त बुझेन भने फेरि अदालततिर जानुपर्ने, यो कुरामा चाहिँ यो सामान्य प्रक्रिया अन्तर्गत व्यवसायीहरू पनि गइराख्नु भएको छ कि छैन?
सामान्य अब सुन्नुहोस् न, यो त मैले के देखेँ भने यो चिजको उठानै गलत ढङ्गबाट भएपछि यो चिज गिजोलियो के। सामान्य हिसाबमा गएको भए नियमित प्रक्रियाबाट आउने चिजलाई तपाईँले भनेकै कुरा हो, तर यो बिलिङै तपाईँलाई के हो भने नियमित रूपमा गर्नुपर्ने बिलिङ नगरेको चाहिँ 3 वर्षपछि गरियो। 3 वर्षपछि गर्दाखेरि पनि कति चाहिँ रकम पठाइयो भन्दा अरबौँ अरबमा रकम पठाएपछि त मान्छेले त्यो नियमित प्रक्रियामा जानका लागि त शुल्क नतिरी त सक्दैन। 25% धरोनी राखेर जानु पर्यो, कसैको 2 अरब बिलिङ छ 50 करोड रुपियाँ धरोनी राखेर जान त मान्छेलाई समस्या होला। त्यसपछि त्यो विषय उठान भयो नि त, होइन? त्यस कारणले
यो अदालतबाट टुङ्गिने खालको विषय हो कि होइन?
अदालतबाट त यसो छैन, अदालतमा गएको छ, अदालत त अन्तिम निकाय भइहाल्यो।
किनकि अहिले हेर्दाखेरि त व्यवसायहरू त राजनीतिक
व्यवसायहरू पनि अदालतमा जानुभएको जस्तो मलाई लाग्छ। अदालतले चाहिँ मेरो आफ्नो जानकारीमा आएसम्म अघि भनेकै कुरा फेरि गरेको जस्तो लाग्छ क्या, मेरिटमा प्रवेश नगरी तपाईँहरू प्रक्रिया पुगेन, प्रचलित कानुन बमोजिमको स्थापित प्रक्रिया बमोजिम तपाईँहरू आउनुहोस् भनेर चाहिँ अदालतले भनेको जस्तो लाग्छ मलाई, होइन?
अदालतले भन्यो,
त्यसैमा रुमलिरहेको छ। त्यो कुरा चाहिँ अहिले व्यवसायीहरूले माग्नुभएको चाहिँ हामी पैसा तिर्न तयार छौँ, तर हामीले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको हामीलाई चाहिँ प्रमाणित गरिदिनुहोस् भनेर उहाँहरूले मागेको कुरा हो जस्तो लाग्छ मलाई। त्यति हो भने त विद्युत प्राधिकरणले सहजीकरण गरिदिनुपर्छ नि। यो कारणले तपाईँले 20 घन्टा प्रयोग गरेको हाम्रो तथ्याङ्कले देखाउँछ, हाम्रो डाटामा त्यो देखिन्छ भनेर उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो। त्यो कन्भिन्स गरेपछि त पैसा त उहाँहरूले तिर्नुपर्छ नि। पैसा नतिरेर त सरकारको महसुल, विद्युत प्राधिकरणको महसुल कसैले तिर्दिनु भन्न पाउँछ भने?
तर अहिलेसम्म अन्यलता त फेरि त्यही देखिराखेको छ।
अन्यलता सिर्जना गर्ने काममा त हाम्रै साथीहरू चाहिँ विद्युत प्राधिकरणकै कारण पनि धेरै अन्यलता आएको जस्तो त देखिन्छ नि त। एक पक्ष मात्रै दोष देखाएर भएन नि, सरकार त सबैको गार्जेन हो नि। सरकार भन्ने बित्तिकै त्यो व्यवसायलाई चाहिँ पेलिहाल्नुपर्छ भन्ने हो र? भोलि त्यही समस्या तपाईँ ग्राहकको हकमा आयो भने तपाईँले गुहार्ने पनि त सरकार होला नि त।
समाधान चाहिँ तपाईँ
हामीले गुहार्ने त
ग्राहकको त कहाँ सुन्छ, कति कति धेरै कुराहरू आइराखेका हुन्छ, त्यो विषयमा पनि लगातार आइराखेको, विद्युत प्राधिकरणले उठ्यो कि लिइहाल्छ, नत्र पनि विद्युत काट्छ, अन्य कारवाहीमा जान्छ होइन।
सुन्नु पर्यो नि त। मेरो त्यही भएर त्यस कारण सुन्ने सरकारले, विद्युत प्राधिकरणले सुन्छ होइन, कानुनले सुन्न पर्यो नि त, कानुनले सुन्नु पर्यो नि त। त्यस कारणले सबै हामीले हेर्नुहोस्, सबैप्रति समान व्यवहार त गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो संस्था त सबैको हो है। हामी फेरि विद्युत प्राधिकरणले उद्योगी सामान्य जनता भन्ने चिन्दैन, ग्राहक भन्ने चिन्छ नि। मेरो लागि जुन नियम लागू हुन्छ उद्योगको लागि पनि त्यही चाहिँ नियम लागू हुन्छ नि त।
आम नागरिकको हकमा
कानुनको राज्य भने त्यो हो नि त।
अब अहिले त्यो शुल्क जति त्यो बक्यौता छ, अमाउन्टमै एउटा विवाद भए पनि तिर्नुपर्ने छ भन्नेमा त यहाँ पनि सहमत हुनुहुन्छ होइन?
किन नहुने?
अब यो विद्युत फेरि उठी त राखेको छैन।
त्यसमा असहमत को हुन्छ र?
अब यो अवस्थामा चाहिँ समाधान तपाईँले देखिराखेका के हो?
उठिराखेको छैन। अब उठाउनु पर्थ्यो नि त, अब उठाउनु पर्थ्यो
किनकि कुनै समय यहाँ आफैले पनि सरकारी कार्यालयहरूले नै नदिँदै गर्दाखेरि त्यहाँ पनि काट्नुपर्छ, यहाँ आफै हुँदै गर्दाखेरि त्यति बेला यहाँको यो
नि। ठिक हो, विद्युत प्राधिकरणको प्रचलित ऐन कानुनमा भएको व्यवस्था त पैसा उठाउने एउटा माध्यम त ग्राहकको चाहिँ बिजुली विच्छेद गर्ने हो, त्यो त लेखिएको कुरा छ, यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन, होइन?
लाइन काट्ने।
तर यो विषय फरक ढङ्गले गयो, यो विषयलाई चाहिँ मन्त्री परिषदमा पुर्याइयो। It's a surprising. यो विषय मन्त्री परिषदमा पुग्नुपर्ने चाहिँ किन थियो? कुन कानुनले पुर्याउ भन्छ? यो त एमडीसम्म पनि आउनुपर्ने विषय थिएन। एउटा विद्युत प्राधिकरणको वितरण केन्द्र प्रमुखको क्षेत्राधिकारमा भएको विषयलाई गिजुल्दै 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 लगेर मन्त्री परिषदमा पुर्याइयो। अब यो कसलाई दोष दिने नदिने त्यो छोडिदिनुहोस्। त्यसपछि त यो विषय तपाईँले बढी गिजोलेपछि समाधान हुन गाह्रो हुन्छ नि त।
तर कतै न कतै हाम्रा
फेरि पनि के हो भने समाधानको उपाय मलाई के लाग्छ तपाईँलाई के लाग्छ भन्नेले हुँदैन। समाधानको उपाय प्रचलित नियम कानुन बमोजिम नै हुनुपर्छ, त्यति कुरा हो।
त्यो भनेको चाहिँ विषयको विवाद भइसकेपछि त निर्क्योल चाहिँ अब अदालत मार्फत हुनुपर्छ कि मन्त्री परिषदले निर्णय गर्ने अनि त्यो अनुसार।
अब ठिक छ त, पहिला सरकार आफैले निकोल गर्न खोजिरहेछ। अब पहिला त दुई पक्ष, दुई ग्राहक र विद्युत प्राधिकरणकै बिचमा भएको अनक्लारिटी चाहिँ भनौँ न, जुन खालको चाहिँ विवादित भनिएका विषय छ त्यसलाई चाहिँ तथ्य र प्रमाणको आधारमा क्लियर गर्दा गए त यही विवाद भइहाल्छ नि।
अन्तिममा हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यो स्पष्टीकरण उहाँले बुझाइसकेपछि के हुने देख्नुहुन्छ, सरकार के गर्छ जस्तो लाग्छ?
अब स्पष्टीकरण सरकारले के गर्छ त मैले कसरी भन्नु, सरकारको कुरा भयो। तर प्रक्रिया अब के हो भने उहाँले स्पष्टीकरण बुझाइसकेपछि स्पष्टीकरण सरकारलाई चित्त बुझ्यो, उहाँलाई थप सचेत गराएर थप केही गरेर चाहिँ काम गर्न भन्न सक्छ। सरकारलाई चित्त बुझेन, उहाँलाई बर्खास्तीको प्रक्रिया अगाडि बढाउन सक्छ। त्योभन्दा बाहेक बिचमा त मलाई केही हुन्छ जस्तो लाग्दैन। तर मैले फेरि यहाँलाई रिपिट गर्न चाहेँ, उहाँ परीक्षामै सामेल नभइकन उहाँको मार्कसिटमा एब्सेन्ट लेखिएकोले, उहाँ अनुपस्थित भएकोले उहाँ कार्य सम्पादन नेपाल सरकार, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका बीच भएको सम्झौता नै ब्रिच भयो र ब्रिच अफ कन्ट्र्याक्ट भइसकेपछि त्यसको मुख्य जिम्मेवार चाहिँ दोस्रो पक्ष अर्थात् कार्यकारी निर्देशक भएकोले अब त्यो सम्झौताको अस्तित्व नै कायम नरहँदाखेरि उहाँको नियुक्ति बहाल रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
कानुनले चाहिँ यही भन्छ।
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।